लागेछ। अन्त चाहिँ जाने smart boy. Hello everyone, welcome or welcome back to my another video है। आज चाहिँ हामी यहाँ घुम्नु आएको छु हो। यो चाहिँ अलिपुरमा छ। अन्त
हामी चाहिँ भर्खरै आइपुगेको, गरम भयो कि। लु जाउँ नानी, लु जाउँ। अब चाहिँ हामी भित्र पस्ने हो गाइस। यहाँ चाहिँ यहाँ भित्र रहेछ कि, सोध्दै सोध्दै आउँदा आउँदा गाइस।
हामी चाहिँ अब यहाँ पहिला खाने हो, पुरा भोक लागेछ। अन्त चाहिँ जाने एकछिन। ल गाइस, अब हामी खाने के के कुरोहरू। यहाँ मेरो छोरा चाहिँ हिरो भइरहेछ गाइस, हेर्नु न। आमा आमा आमा, स्मार्ट केटा, स्मार्ट बोय।
जाने जाने अहिले जानुपर्छ ल।
अब चाहिँ मेरो बहिनीले फोटोसुट गर्नु।
गाइस यो चाहिँ हो स्नोफलको नयाँ, यो चाहिँ नयाँ आएको रहेछ। अन्त स्नोफल, आर्टिफिसियल स्नोफल रहेछ यहाँ चाहिँ। अन्त यहाँ चाहिँ हामी यो हेर्नुलाई आएको है। अन्त यहाँ हामी चाहिँ पसिसक्यौँ इन्ट्री गरेर। अन्त यहाँ मेरो नानी, म, मम्मी, बहिनी सबै आएको छौँ हामी। अन्त हामी चाहिँ भित्र पसेको छौँ। अन्त यहाँ चाहिँ पुरा चिसो हुँदो रहेछ नि त, सेम अब स्नोमै गएको जस्तै, बरफ परेकै ठाउँमा गएको जस्तै। अन्त त्यही भएर यहाँ बुट अन्त ग्लोभ्स, यो ज्याकेटहरू नै पुरा दिँदो रहेछ हो। अन्त त्यही भएर चाहिँ यहाँ चाहिँ अब हामी चाहिँ आइसक्यो भित्र। अन्त यहाँ इन्जोय गर्दैछौँ हामी गाइस हो। यहाँ चाहिँ पुरा हल्ला हुँदै थियो नि त, अन्त त्यही भएर मैले भोइस ओभर गरेको, किनकि यहाँ कपिराइट आउँछ भनेर। यहाँ पुरा म्युजिकहरू बजिरहेको थियो। मेरो नानी पनि यहाँ खुसी छ हो गाइस। अन्त मेरो नानी पनि खुसी भइरहेको छ आउने बित्तिकै भित्र पसेर। अन्त यसलाई पनि हामी मजा आएछ यहाँ पसेर हो। अन्त यो चाहिँ नयाँ बनेको रहेछ नि त, आर्टिफिसियल आइस आयो, मतलब एकदमै बरफ बनाइदिएको रहेछ आर्टिफिसियल हो। अन्त भित्र पस्दा चाहिँ एकदमै जाडो हुन्छ हो, मजा पनि आउँदो रहेछ गाइस। तपाईँहरू पनि भिजिट गर्नुहोस्, एकदमै राम्रो छ यहाँ। नानीहरूलाईदेखि लिएर अब ठुलोहरूलाईसम्म। मेरो नानीले त धेरै इन्जोय गर्यो हो। अन्त धेरै हामीले केही खेलेन, यही स्नो र अन्त नानीलाई एउटा बाइक राइड गरायो। अरू त सबै ठुल्ठुलो नानीहरू जस्तो कि अब 10 वर्षहरूदेखि माथिकोलाई चाहिँ एकदमै राम्रो हुन्छ। अलिक सानो नानीहरूलाई चाहिँ अलिक रिक्सै हुँदो रहेछ, किनकि अब एक्लै छोड्नु पनि साह्रो पर्छ नि त। त्यो भएर हामीले चाहिँ अब नानीलाई त्यो एउटा बाइक र यो स्नोफलमा चाहिँ ल्यायौँ, अरूमा चाहिँ हामी गएन। थुप्रै अप्सन्स थियो यहाँ, तर हामी चाहिँ अब स्विमिङ पुल त गइबस्छौँ, अब यो त नयाँ चिज भनेर यो हेर्नु पस्यो हामी गाइस हो। त्यो भएर हामी त पसेर यहाँ इन्जोय गरेँ, धेरै इन्जोय गरेँ। अन्त हामी धेरै बेरसम्म त बसेन, किनकि नानीलाई चिसो लाग्छ भनेर हामी एकछिन चाहिँ खेलेँ, त्यहाँपछि हामीले निस्किहाल्यो नि त गाइस। अन्त हामीले लुगा पनि ज्याकेटहरू पनि खोलेँ हो। तर बाहिरको भ्यू चाहिँ यस्तो छ गाइस हो, यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले हो गाइस। यहाँ आएर चाहिँ यस्तो छ, थुप्रै यहाँ देख्नुहुँदैछ, थुप्रै कुरोहरू छ खेल्नुलाई नानीहरूलाई।
तर हामी चाहिँ अब नानी सानो भएर चाहिँ मैले चाहिँ नानीलाई धेरै खेलाइनँ गाइस। यहाँ मान्छेहरू के भन्छ यसलाई रोपवेमा हिँडिरहेको छ। अन्त गाइस, अब हामी चाहिँ यहाँबाट लागेको। घाम पनि कस्तो लागिरहेको छ, फेरि नानी पनि अलिक मानेको छैन नि त, त्यही भएर हामी चाहिँ हिँडिहालेको नि त, निस्किहालेको, धेरै बेर बसेन गाइस। अन्त मेरो भिडियो चाहिँ यति नै थियो गाइस। तपाईँहरूलाई।